सोरेङमा चाहिँ साथी हो, आज होलीको दिन चाहिँ डरलाग्दो होली खेल्दैछ है हो। हेर्नुहोस् यहाँ।
Oh my God.
साथी हो, धेरै दिनको बादमा भिडियो बनाउँदैछु साथी हो। आज चाहिँ म एक दुई दिन भयो धेरै घरमै छु अहिले। म कहीँ बाहिर निक्लेको छुइनँ, सिलगढी पनि गएको छुइनँ साथी हो। र आज चाहिँ होलीको दिनमा यहाँ आज दिन चाहिँ मासु बन्द थियो नि त। मासु बन्द हुनुको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ खुलियो। त्यही कारणले गर्दा मैले यिनीहरू पक्लिरहेको छु साथी हो, पकाउँदैछु। यहाँ खाना बसाइरहेको छु मैले हो। अब खाना खानु आँटेको। म ठिकै छु साथी हो, सबैजना तपाईँहरू पनि ठिकै हुनुहुन्छ होला, सन्चो सुबिस्तै हुनुहुन्छ होला होइन। म पनि भर्खरै गाडी चेकचाक गरिकन आएँ है। एकजना भाइले, हर्के भाइले चलाउँदैछ गाडी चाहिँ। एक दुई दिन चाहिँ म चाहिँ यहाँनिर बसेको नि त घरमा, त्यही कारणले गर्दाखेरि चाहिँ सिलगढी गएको छुइनँ साथी हो। यस्तो पकाइदिएँ। सुँगुरको मासुमा पल्किएको, लिम्बुनीतिरै ढल्किएको। यस्तै छ साथी हो, घरमा बस्यो हो। एक दुई दिन, दुई चार दिन नगएको नि त। किन नगएको भन्दाखेरि चाहिँ एकदम मलाई पनि अहिले त्यो ज्वरो मार्गी है, रुगा मार्गी लागेर चाहिँ त्यही कारण नगएको साथी हो। एकदम फेरि यस्तो पनि भएन, विक खालको फिल भइरहेको थियो मलाई पनि हो। आँखा एकदम रातो, त्यो आँखा पाक्ने हुन्छ नि एउटा त्यो सिजन जस्तो, त्यस्तो भएको थियो। अन्त अहिले चाहिँ एकदम ठिक भयो। अब चाहिँ सायद भोलि पर्सिदेखि चाहिँ सिलगढी जान्छु होला। ल त साथी हो, म चाहिँ घरमा ठिकै छु है, घरमै बसिरहेको छु अहिले, यताउता कहीँ पनि गएको छुइनँ। ल मेरो भिडियोहरू आउँछ साथी हो, हेर्दै गरौँ। जति बेला हाल्छु त्यति बेला लाइक गर्ने, सेयर गर्दै गर्नुहोस् है, नबिर्सिनुहोस् यो कुरालाई है त साथी हो।